2082 साल भदौको 23 र 24 गते दुई दिन जेनजी पुस्ताका भाइ बहिनीहरूले भ्रष्टाचारका विरोधमा एउटा ठुलो आन्दोलन गरे। सुरुमा त्यो आन्दोलनलाई सामान्य सम्झेका थिए, सरकारले पनि सामान्य सम्झेको थियो, नागरिकहरूले पनि सामान्य अरू आन्दोलन सरह विरोध प्रदर्शन हुन्छ भन्ने सोचेका थिए। तर 23 गतेको आन्दोलन सुरुमा एकदम शान्तपूर्ण हुँदाहुँदै केही समय पछिदेखि जब जुलुस चाहिँ मण्डलाबाट अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर पुग्यो, संसद भवनतिर पुग्यो, त्यहाँ पुगिसकेपछि अब कलिला जेनजी पुस्ताका भाइ बहिनीहरूको नेतृत्व गर्दै केही बढी उमेरका मानिसहरू अग्रपंक्तिमा गएर भिडलाई उक्साउँदै संसद भवनको गेट तोडेर भित्र पस्ने अभियान गर्न थालेपछि प्रहरीहरूले त्यहाँ गोली चलाउन थाले। गोली कति चलेछ भन्ने कुरा चाहिँ अहिले 300-400 जति के अरे घाइतेहरूको अस्पतालमा उपचार भइरहनु, 72 जनाभन्दा बढीको मृत्यु हुनुबाट त्यो दिन चाहिँ एउटा जनसंहारै भएको थियो भनेर अनुमान गर्न सकिन्छ। 23 गतेको त्यो जनसंहारमा जहाँ कलिला विद्यार्थी भाइ बहिनीहरूको मृत्यु भयो, गोली लागेर घाइते भए, जो बिते बिते, जो बाँचे ती पनि अपाङ्ग हुन सक्छन्, कमजोर हुन सक्छन् र उनको भावी जिन्दगी असुरक्षित हुन सक्छ। अब के के भएको छ त्यो त आउने समयले देखाउला। र त्यसको बदलामा 23 गतेको त्यो सरकारको दमनका विरुद्धमा 24 गते अब आन्दोलनमा जेनजी पुस्ताका भाइ बहिनी मात्र नभएर अभिभावकहरू समेत पनि सडकमा निस्के र त्यो क्रम चाहिँ अगाडि बढ्दै जाँदा त्यहाँ अन्य प्रकारका विभिन्न खालका गुन्डा, फटाहरू, चोरहरू र पहिला पहिलादेखि पटके अपराधमा जेल बसेर निस्केकाहरू, विभिन्न पार्टीसँग संलग्न दलालहरू, फटाहरू आदि जोसुकै पनि पसे। त्यहाँ पसेर ढुङ्गा हानाहान गर्दा गर्दै, तोडफोड गर्दा गर्दै नेताहरूका घर जलाउने क्रम चल्दा चल्दै अलिक भरेदेखि संसद भवनमा आगो लगाइयो, सिंहदरबारमा आगो लगाइयो, सर्वोच्च अदालतमा आगो लगाइयो र यस्ता थुप्रै मन्त्रालयहरू र सरकारी कार्यालयहरू ध्वस्त बनाइयो। नेपालको इतिहासमा विगतमा पनि कैयौँ आन्दोलनहरू भए, तर यस प्रकारको विध्वंसात्मक आन्दोलन पहिला कहिले पनि भएकै थिएन। यसले खरबौँ रुपियाँको हानि नोक्सानी भएको छ। कति भएको छ भन्ने कुरा त अब आउने समयमा हिसाब किताब गर्दा निस्केला, तर हाम्रो जस्तो सानो गरिब देशमा ऐतिहासिक महत्त्वका वस्तुहरू, भवनहरू, दस्तावेजहरू ध्वंस हुनु एकदमै नराम्रो कुरा भएको छ। त्यसमध्ये पनि जलेका केही घरहरू जो चाहिँ ऐतिहासिक थिए र जल्नु हुने नै थिएन, ती घरहरू जलेकोमा चाहिँ कसैलाई पनि चित्त बुझेको छैन र जेनजी पुस्ताका भाइ बहिनीहरू जसले आन्दोलन गरे उनीहरूलाई पनि ती जलेकोमा चित्त दुखेको छ, आम जनतालाई चित्त दुखेको छ, देशलाई नै चित्त दुखेको छ। खासमा घुसपैठ गर्नेहरू को को थियो भन्ने कुरा अब त्यस बेला सार्वजनिक भएका भिडियोहरूबाट व्यक्तिहरूका अनुहारहरू चिनिएका छन् र ती अनुहारहरू पक्कै पनि कारवाहीका भागी हुने नै छन्। व्यक्तिहरू कारवाहीको भागी हुँदै गर्दा पनि जे नोक्सान भयो त्यो फर्केर आउँदैन। यसरी जलेका केही घरहरूमध्ये मलाई तीनटा घरहरूको बारेमा चाहिँ एकदमै चित्त दुखेको छ अथवा धेरै पिर परेको छ। यी तीनटा चिजहरूमा एउटा सिंहदरबार, जसले नेपालको इतिहासको एकमुष्ट अभिलेख बोकेर बसेको थियो, एउटा कोइराला निवास विराटनगरमा, जसले नेपालको प्रजातान्त्रिक आन्दोलनको शिलान्यास गरे, जुन भवनबाट नेपालको प्रजातान्त्रिक आन्दोलनको शिलान्यास भएको थियो, र अर्को कृष्णप्रसाद भट्टराईको पछिल्लो कालको निवास स्थान अथवा कृष्णप्रसाद भट्टराईको लागि सरकारले बनाइदिएको त्यो एउटा कुटी। यी तिनवटा घरहरू, दरबार तथा घरहरू जलाइनु पर्ने थिएनन्। यी तिनवटाले शान्त प्रकारको इतिहास बोकेको थियो। सिंहदरबारको कुरा गर्दाखेरि विक्रम सम्वत 1958मा चन्द्र शमशेरले यो दरबार बनाउन सुरु गरे र 1960मा यो दरबारको निर्माण कार्य पुरा भयो। त्यो निर्माण कार्य पुरा गर्ने क्रममा 2 लाखभन्दा बढी मजदुरहरू त्यहाँ खटेका थिए भनिन्छ र त्यो निर्माण गर्नका निम्ति त्यसबेला जेलका कैदीहरूलाई पनि ल्याएर निर्माण कार्यमा प्रयोग गरिएको थियो भन्ने भनाइ छ। र त्यसबेला जति बेला यो निर्माण भयो 1958देखि 60को बिचमा, त्यति बेलाको मुद्राको मूल्य अनुसार पनि त्यति बेला पनि 50 लाख रुपियाँ चाहिँ खर्च भएको थियो भनिन्छ। र त्यसभन्दा बाहिर देशका जङ्गलबाट काठहरू ल्याइएको थियो, तिनको खर्च जोडिएको थिएन। मजदुरहरूलाई, जेलका कैदीहरूलाई श्रम गरे बापत ज्याला दिएको थिएन। निर्माण कालमा सिंहदरबारको महत्त्व अत्यन्त उत्कृष्ट थियो, किनभने के भनिन्छ भने त्यति बेला यो दरबार बन्दाखेरि यो चाहिँ एसियाकै सबैभन्दा ठुलो भवन थियो अथवा दरबार थियो भनेर भनिन्छ। त्यो दरबारको एउटा महत्त्व के हुन्छ भने त्यसलाई सत्ताको प्रतीकको रूपमा पनि हेरिएको छ। चन्द्र शमशेरको असीमित शक्ति र सम्पत्तिको प्रदर्शनको रूपमा पनि त्यसलाई बुझिएको थियो। त्यसबेला यो दरबार एसियाकै सबभन्दा ठुलो र भव्य निजी निवास पनि मानिन्थ्यो। त्यो दरबार चन्द्र शमशेरले राष्ट्रका नाममा राष्ट्रलाई बनाइदिएका थिएनन्, उनी आफू बस्नका लागि बनाएका थिए। आफ्नो भवन थियो त्यो, उनी आफू त्यहाँ बस्थे। र त्यो दरबारमा त्यसै बेला पनि 1700 वटा कोठा थिए। र भनिन्छ चन्द्र शमशेर एउटा कोठामा एक रातभन्दा बढ्ता सुत्दैनथे। षड्यन्त्रै षड्यन्त्रले घेरिएको राणा शासनमा आफ्नै भाइ भैयाहरूबाटै पदच्युत हुने परम्परा चलिआएको हुनाले कति बेला आफूलाई आफ्ना भाइ भैयाहरूले पदच्युत गर्ने हुन् भन्ने डरले चन्द्र शमशेर हरेक रात कोठा परिवर्तन गर्थे र कुन कोठामा सुतेका हुन्थे भने परिवारले पनि थाहा पाउँदैनथे भन्ने भनाइ छ। यसरी नै जोगिँदै यही 1700 कोठा भएको सिंहदरबारमा जोगिँदै चन्द्र शमशेरले 28 वर्ष एक छत्र शासन गरेका थिए। र त्यस बेला राणा शासनको एकाधिकार र सर्वोच्चताको एउटा प्रतीकको रूपमा पनि सिंहदरबारलाई बुझिन्थ्यो। वास्तुकलाको पनि उत्कृष्ट नमुना थियो सिंहदरबार भन्ने बुझ्नुपर्छ। युरोपेली वास्तुकला शैलीमा बनेको यो दरबारमा आधुनिक र अत्याधुनिक सुविधाहरूको प्रयोग गरिएको थियो, जुन त्यस समयका लागि निकै दुर्लभ थियो। यसले राणा शासकहरूको पश्चिमा शैलीप्रतिको झुकावलाई पनि देखाउँथ्यो। राणा शासनको अन्त्यपछि यसलाई नेपालको प्रशासनिक केन्द्र बनाइयो। यसले गर्दा निर्माणका कालमा व्यक्तिगत महत्त्व बोकेको यो भवन पछि राष्ट्रियकरण भएपछि जनताको सम्पत्ति भएको थियो। यही दरबार 2030 सालमा भीषण आगलागीमा परेको थियो। त्यसबेला पनि के कसरी कसले आगो लगायो भन्ने कुरा प्रमाणित भएन, तर धेरै क्षति भएको थियो। त्यसबेला पनि थुप्रो महत्त्वपूर्ण सरकारी फाइलहरू जले, महत्त्वपूर्ण फाइलहरू जले र जलाइयो भन्ने पनि भनाइ थियो। सिंहदरबार निर्माण गर्ने क्रममा इँटा र चुनाहरूको प्रयोग भएको छ। चुनालाई मसलाको रूपमा प्रयोग गरिएको छ इँटा जोड्नका निम्ति। त्यस्तै उपत्यका बाहिरबाट काठहरू ल्याएर त्यसका झ्याल, ढोका, ट्रस्ट आदिहरू कलात्मक ढङ्गले निर्माण गरिएका थिए। फलाम र स्टिलहरू युरोपबाट मगाएर त्यहाँ प्रयोग गरिएको थियो। दरबारको भित्री सजावटमा भुइँ, भर्याङ र केही कोठाहरूमा सङ्गमरमर अथवा मार्बल बिछ्याएको थियो छ पनि, र यी पनि युरोपतिरबाट ल्याइएका थिए। ठुला झ्यालहरू र केही सजावटका लागि रङ्गीन सिसाहरूको प्रयोग गरिएको थियो, ती पनि युरोपबाटै ल्याइएका थिए। सिंहदरबारको निर्माणमा त्यस समयमा उत्कृष्ट नेपाली कारिगरीहरूको कला र युरोपबाट आयातित आधुनिक सामग्री तथा प्रविधिको संयोजन गरिएको थियो। यसले गर्दा यो दरबार अत्यन्त भव्य र टिकाउ थियो। भूकम्पले हल्लाएर भूकम्पले केही भागहरू भत्काएको भए पनि फेरि त्यसलाई पुनः जीर्णोद्धार गरिएको थियो र भर्खरै मात्रै त्यसलाई चाहिँ प्रयोगमा ल्याउन लाग्दा फेरि आग बालेर ध्वस्त गरिएको छ। अब यो सिंहदरबार कतिको डह्रो छ भन्ने कुरा चाहिँ अहिले केही भन्न सकिएन जस्तो लाग्दैन। नेपालको यस्तो ठुलो महत्त्वपूर्ण इतिहास बोकेको, त्यसकालमा एसियाकै सबैभन्दा ठुलो भवनको रूपमा नाम इज्जत कमाएको, नेपालको सम्पूर्ण प्रशासनिक केन्द्र, सारा मन्त्रालयहरूदेखि लिएर सञ्चार माध्यमहरू, रेडियो नेपाल, टेलिभिजन आदि आदि सबै पनि त्यहीँभित्र थिए, छन्। र यस्तो ठुलो महत्त्वको चिजलाई बिना कारण त्यत्तिकै एउटा भिडले गएर जलाइदिएर गयो। र अहिले छानबिन गर्दै जाँदाखेरि देखिन्छ त्यो जलाउनका निम्ति आन्दोलन गरिरहेका जेनजी पुस्ताका भाइ बहिनी भन्दा पनि अरू नै अपराधी मानसिकताका मान्छेले त्यो काम भिडको दुरुपयोग गरेर प्रयोग गरे। यसले कति क्षति भयो भन्ने कुरा अनुमान गर्न सकिँदैन। राष्ट्रको एउटा गौरव, एउटा महत्त्वपूर्ण निर्माण कार्य ध्वंस भएको छ। यसले एकदमै दुःख लागेको छ। त्यस्तै दुःख लागेको अर्को कुरा हो विराटनगरमा रहेको कोइराला निवास। त्यो कोइराला निवासको आफ्नै इतिहास छ। कृष्ण प्रसाद कोइराला, जसका तीन भाइ छोराहरू मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला देशका प्रधानमन्त्री भए। नेपालको इतिहासमा एउटै बाबुका तीन छोराहरू पालै पालो प्रधानमन्त्री भएको यो एउटा पहिलो र अन्तिम घटना हुन सक्दछ। कृष्ण प्रसाद कोइरालाको बारेमा किन कुरा गर्नुपर्छ भने त्यसबेला चन्द्र शमशेरका प्रिय पात्र थिए कृष्ण प्रसाद कोइराला। चन्द्र शमशेरकी श्रीमती र कृष्ण प्रसाद कोइरालाकी श्रीमती दिव्य कोइराला साथी जस्ता थिए र कृष्ण प्रसाद कोइरालाले पूर्वमा बसेर कर उठाउने, सरकारको कर उठाइदिने र आर्थिक प्रशासन चलाउने कामहरू पनि गरेका गर्थे। यस प्रकारले श्री तीन चन्द्र शमशेरसँग अत्यन्त घनिष्ठ र राम्रो सम्बन्ध भएका कृष्ण प्रसाद कोइरालाले तर राणाहरूका वरिपरि बसेका चाकरीदारहरूले राणाहरूलाई गलत सूचना दिएर गलत समाचारहरू सुनाएर दिग्भ्रमित गरिरहेका छन्। वास्तवमा श्री तीन त्यस्ता खराब मान्छे चाहिँ होइनन्, तर उनका वरिपरिका मान्छेले उनलाई खराब बनाइरहेका छन् भन्ने कृष्ण प्रसाद कोइरालालाई बेला बेला लागिरहन्थ्यो। र प्रिय पात्र भएकोले अथवा आफूले पनि खुबै मानेका चन्द्र शमशेर थिए, किनभने चन्द्र शमशेरले त्यति बेला दास प्रथाको उन्मूलन गरे, सती प्रथाको उन्मूलन गरे, यस्ता ठुला ठुला सामाजिक निर्णायक कामहरू गरेका हुनाले यी सुधारवादी हुन्, जनताका पक्षका मान्छे हुन्, जनतालाई नै जनताका पीर मर्का बुझ्ने मान्छे हुन्। जिउँदा मान्छेलाई किनबेच गर्ने कुरालाई अन्त्य गर्नु अनि जिउँदा आमाहरूलाई, छोरीहरूलाई विधवा लोग्ने मरेपछि जिउँदै चितामा जलाउने कुराका विरुद्धमा उभिनु, योभन्दा ठुलो क्रान्तिकारी र प्रगतिशील कुरा अर्को हुन सक्दैन भन्ने कृष्ण प्रसाद कोइरालालाई विश्वास लागेपछि उनले एकपल्ट विराटनगर मोरङमै विराटनगरमै रहेका बेला पहाडबाट ढाकरमा केही सामानहरू बेच्न ल्याई अनि फेरि मधेसबाट तिनै ढाकरमा पार लानुपर्ने सामान किनेर लाने भरियाहरूको आउजाउ गरिरहन्थे। र एकपल्ट उनले चाहिँ त्यस्ता दुईटा भरियाहरूलाई बोलाए, जसका टोपी पनि फाटेर टोपीको के अरे भित्री मात्रै टाउकामा थियो, अस्कोटको पनि डढेलापट्टि फाटेर भित्री मात्रै थियो र सुरुवाल पनि घुँडा फाटेका र खुट्टामा जुत्ताहरू थिएनन्। ती दुईटा ढाक्रेहरूलाई बोलाएर तिनीहरूलाई सम्झाइ बुझाइकन तिनीहरूका लुगा नापेर नयाँ लुगा, जुत्ता, टोपी र नयाँ लुगा किन्दी उनीहरूका पुराना लुगाहरू मागेर ती मैला जुम्रा परेका पसिना गनाएका त्यस्ता लुगाहरू मागेर नयाँ लगाएर ढाक्रेहरूलाई पठाएपछि ती लुगाहरूलाई पार्सल गरेर कृष्ण प्रसाद कोइरालाले चन्द्र शमशेरलाई भित्र चिठी लेखेर महाराज जनताको अवस्था यो छ भनेर चाहिँ उनले त्यो पठाइदिए। त्यो पार्सल चन्द्र शमशेरकहाँ पुगिसकेपछि कृष्ण प्रसाद कोइरालाले महाराजलाई हियाएको हो, हेपेको हो र यस्ता फोहोरी चिजहरू पठाएर व्यङ्ग गरेको भन्ने प्रकारका अरूले नि चन्द्र शमशेरलाई त्यस्तो भन्न थालेपछि अनि चन्द्र शमशेर रिसाएर कृष्ण प्रसाद कोइरालाको सर्वस्व हरण तथा कैद गर्न लागेको सूचना पाई रातारात 32 जना परिवारलाई लिएर कृष्ण प्रसाद कोइरालाले कोइराला परिवारका समय जम्मै आफ्ना नाता गोता परिवारभित्रका 32 जना केटाकेटी, महिलाहरू, बुहारीहरू, भाइहरू सबै को को थिए सबैलाई लिएर रातारात नेपालको सिमाना काटेर भारत प्रवेश गरेका थिए र त्यहाँबाट नेपालमा प्रजातान्त्रिक आन्दोलनको बीजारोपण कोइराला निवासबाट भएको थियो। र त्यही आन्दोलनको विकसित रूप हुँदै जाँदाखेरि पछि 2003 सालमा बीपी कोइरालाले नेपाली काङ्ग्रेस, उनको संयोजनमा नेपाली काङ्ग्रेस पार्टी स्थापना भयो, जुन पार्टीले 2007 सालमा क्रान्ति गरेर नेपालमा प्रजातन्त्र स्थापना गर्यो। कृष्ण प्रसाद कोइराला पछि समातेर नेपालको जेलमै उनी बिते, उनको मृत्यु भयो। र मातृका प्रसाद कोइराला 2007 सालको क्रान्तिका कमान्डर थिए। यस प्रकारले चाहिँ कोइराला परिवारको नेपालको राजनीतिमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा परिवारको एउटा जुन योगदान हो त्यसको चर्चा बेग्लै भइसकेकै छ धेरै नै कुरा। र त्यो कोइराला निवास जो विराटनगरमा थियो त्यो एउटा ठुलो अभिलेखालयको रूपमा रहन सक्थ्यो, त्यो एउटा पर्यटकीय स्थान हुन सक्थ्यो, त्यसलाई सङ्ग्रहालय बनाउन सकिन्थ्यो। त्यसबारेमा कोइराला परिवारका छोरा नातिहरूले के सोचेका थिए मलाई थाहा छैन, तर आन्दोलनका नाममा के उदण्ड मानिसहरू गएर त्यो घर डढाइदिए र त्यसको पनि इतिहास सक्यो। यो एउटा दुःखद कुरा हो। त्यस्तै अर्को एउटा दुःखद कुरा के हो भने कृष्ण प्रसाद भट्टराईलाई राजनीतिबाट विश्राम लिइसकेपछि ललितपुरको गोदावरीमा सरकारले एउटा आश्रम बनाइदिएको थियो। बाँडे गाउँ भन्ने ठाउँमा एउटा आश्रम थियो। त्यहाँ कृष्ण प्रसाद भट्टराई आफ्नो जीवनको उत्तरार्धकालमा त्यहाँ गएर बसेका थिए। नेपालको प्रजातान्त्रिक आन्दोलनमा कृष्ण प्रसादको योगदान के हो भन्दा त्यसबेला कृष्ण प्रसाद भट्टराई बनारसमा को हिन्दू विश्वविद्यालय बनारसमा उनी विद्यार्थी थिए, पढिरहेका बेला विश्वेश्वर प्रसाद कोइरालाले खोज्दै खोज्दै गएर कृष्ण प्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसको सदस्य बनाएका र केन्द्रीय सदस्य, पार्टीको केन्द्रीय सदस्य बनाएका मानिस थिए। र त्यो दिनदेखि नेपाली काङ्ग्रेसमा प्रति अत्यन्त निष्ठावान, बौद्धिक, ज्ञानी र सन्त व्यक्तित्वको रूपमा उनलाई चिनिन्थ्यो। उनले विवाह पनि गरेनन्, उनका सन्तान पनि भएनन् र उनले आजीवन नेपालको प्रजातान्त्रिक आन्दोलन र प्रजातन्त्रको पक्षमा सङ्घर्ष गरिरहे। कालान्तरमा 2046 सालको जनआन्दोलन पछाडि अन्तरिम सरकारको प्रधानमन्त्री भएर संविधान एक वर्षभित्रमा तोकेको समयमा संविधान सफलतापूर्वक संविधान जारी गर्न सक्ने त्यो क्षमता भएका मानिस थिए। पछि पनि उनी अर्कोपल्ट पनि उनी प्रधानमन्त्री बनाइए। तर देशमा राजनीतिक विकृति बढ्दै गएपछि आफ्नै पार्टीभित्र पनि धेरै प्रकारका विकृतिहरू आएपछि र पार्टीलाई शुद्धिकरण गर्न नसकेपछि भट्टराईले राजनीतिबाट विश्राम लिएर उनी एकान्त स्थलमा गएर बसेका थिए र एक प्रकारको सन्यास ग्रहण गरेका थिए। त्यसरी बसेका भट्टराईलाई सरकारले एउटा सरकारी स्रोतबाट एउटा आश्रम बनाइदिएको थियो, जुन आश्रम उनी बाचुन्जेल बसेर अहिले पनि आश्रमको रूपमा त्यो मानिन्थ्यो। त्यो एउटा राम्रो ठाउँ थियो। त्यसलाई समेत आन्दोलनका नाममा गएर जलाइयो। त्यो पनि एउटा ऐतिहासिक महत्त्वको चिज बसेको थियो। सादगी, त्यागी र निष्ठाका प्रतीकका रूपमा चिनिने कृष्ण प्रसाद भट्टराई र उनको आश्रमलाई जलाउनुको के उद्देश्य थियो अर्थात् के अर्थ लाग्थ्यो, त्यसले के फाइदा भयो, ती कुरा चाहिँ खासमा मैले बुझेको छैन। उनी पहिलोपल्ट प्रधानमन्त्री पदबाट आफ्नो म्याद सकेर अन्तरिम सरकारको प्रधानमन्त्रीबाट पछि उनीले चुनाव हारिसकेपछि प्रधानमन्त्रीबाट राजीनामा दिएर निक्लिँदाखेरि कृष्ण प्रसाद भट्टराईले जम्मा एउटा टिनको बाकस, एउटा पानी खाने सुराई र हातमा एउटा छाता बोकेर हिँड्दै हिँड्दै प्रधानमन्त्रीका निवासबाट बाहिर निस्केको एउटा तस्बिर सार्वजनिक भएको थियो र त्यसको रूपमा उनलाई चाहिँ हेरिन्थ्यो। तर अब त्यो भवन छैन पनि। र त्यो भवन जल्दाखेरि अथवा त्यो आश्रम जल्दाखेरि, त्यो आश्रम जलाउँदाखेरि त्यहाँ भट्टराईजीले लेखेका कैयौँ ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, डायरीहरू, लेख रचनाहरू, महत्त्वपूर्ण किताबहरू भेला गरेको एउटा पुस्तकालय र ऐतिहासिक सामग्रीहरू कति थिए होला नि त। ती चिजहरू अब सबै नष्ट भए। ती नष्ट हुँदा नेपालको इतिहासलाई अथवा नेपालका इतिहासकारहरूलाई चाहिने कैयौँ सन्दर्भ स्रोतहरू पनि अब समाप्त भएका छन्। यसबाट हामीले बुझ्नुपर्ने के भने हामी आन्दोलन गर्छौँ भने पनि, हामी क्रान्ति गर्छौँ भने पनि, के गर्छौँ भने पनि यदि राष्ट्रको नाममा, देशको नाममा, देशको हितको पक्षमा नै यदि हामी क्रान्ति गर्दैछौँ भने देशलाई चाहिँ मार्नु हुँदैन। देशलाई मार्नेहरूलाई कारवाही गर्ने हो, देशलाई लुट्नेहरूलाई कारवाही गर्ने हो, देशलाई बर्बाद गर्नेहरूमाथि आन्दोलनले त्यसबाट, तिनीहरूबाट आन्दोलनबाट देशलाई मुक्त गर्ने हो। तर देशका महत्त्वपूर्ण सामग्रीहरू जो भोलि विदेशसँग संवाद गर्न पनि आवश्यक हुन्छन् र आउने पुस्ताहरूका लागि पनि गर्व गर्ने जुन चिजहरू हुन्छन् तिनलाई नष्ट गर्नु भनेको देशलाई नष्ट गर्नु हो, देशलाई मार्नु हो, देशलाई घाइते गर्नु हो। यो आन्दोलन जेनजी पुस्ताले सुरु गरेको आन्दोलन उनीहरूको पकडबाट बाहिर गयो र बाहिर लिएर जानेहरू जुन दुष्ट मानिसहरू छन् ती दुष्ट मानिसहरूले भोलि आफ्नै छोरा नाति पनातिहरूको ज्ञानको स्रोतलाई पनि नष्ट गरेका छन्। उनीहरूलाई ठुलो पश्चाताप हुनुपर्छ, उनीहरूमाथि कारवाही हुनुपर्छ र राज्य जिउँदो छ भने, यो आन्दोलनले देश मरेको छैन भने, सरकार छ, राज्य छ, कानुन छ, व्यवस्था छ भने ती मानिसहरूलाई चिनी चिनिकन तिनीहरूको अपराध अनुसारको दण्ड सजाय हुनुपर्छ भन्ने मलाई लाग्छ, मलाई लागेको छ। यस्तो हुनु पनि पर्छ। र अहिले खासमा भन्नेदेखि एउटा आन्दोलनले पुराना भ्रष्टाचारीहरूलाई बाट देशलाई निकास गरेको क्षण हो यो। यसको निरन्तरतामा ती भ्रष्टहरू कति कारवाहीमा पर्छन्, कति के हुन्छ त्यो त इतिहासले भन्ला। तर अहिलेको अवस्थामा देशले धेरै ठुल्ठुला नोक्सान पाएको छ। यी नोक्सानमध्ये यी तीन चिजहरूको नोक्सानी चाहिँ साह्रै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्दछ।